माया त धेरै गर्छु भन्नुभयो, तर आफ्नो लाइफ पार्टनरलाई प्यारिसको आइफल टावर, स्विजरल्यान्डको माउन्ट टिटलिस, भेनिसको गोन्डोला राइड, बार्सिलोनाको बिच र एम्स्टरड्यामको क्यानल क्रुजमा ट्रिप लगी फोटो खिच्न पाए भएन त once in a life romantic journey. अब आफ्नो लाइफ पार्टनरलाई यही मार्चदेखि सेप्टेम्बरको समर प्याकेजमा युरोप घुमाई बनाउनुहोस् unforgettable memories. For more information, Bon Holidays.
तपाईँ लालीगुराँस फुल्ने ठाउँको मान्छे है, हामीले लालीगुराँसै खायौँ,
लालीगुराँस गजब, मेरो सौभाग्य हो नि।
गजबको कुरा हो नि।
लालीगुराँस छोडे पनि यहाँ पनि पाइरहेको छु कि मैले लालीगुराँसको सुगन्ध फ्लेभर।
80 साल जेठ 2 गते जब टुप्पोमा नि पुग्नुभयो नि तपाईँ, ठ्याक्कै नरारी भन्नुहोस् त के चाहिँ याद आयो त टक्क? अब हुन त परेसान भएको हुन्छ धेरै, त्यो कस्तो?
त्यहाँ त पुगिसकेपछि त साँच्चै एकछिन चाहिँ त्यो मन्त्रमुग्ध हुन्छ, त्यो प्रकृतिसँग उ गरिन्छ अनि सोच्ने कुराहरू सबै कुरा सोचिन्छ क्या, बाँचेर आएको हो नि त त्यो त स्वर्ग पुगे जस्तो, त्यो प्रकृतिले नै दिएको। संसारको सबैभन्दा साँच्चै भन्यो भने प्रकृति र प्रकृतिले दिएको सबैभन्दा भाग्यमानी मान्छे चाहिँ नेपाली हौँ।
हो।
तर हामी चाहिँ त्यो कुरा जस्तो वीणा हुन्छ नि, कस्तुरीको वीणा आफूले बुझ्दैन भने जस्तो प्रकृतिले हामीलाई चिन्नै सकेको छैनौँ क्या प्रकृतिलाई।
हो,
संसार मानव निर्मित समाज छ हाम्रो, संसार चाहिँ निर्मित प्रकृति बनाउँछ। हाम्रो जस्तो नेचुरली बाई बर्थ जन्मजातै हामी प्रकृतिमा हुर्किएका हुन्छौँ, तर हामीले प्रकृतिलाई चाहिँ चिन्न सकेका छैनौँ।
तपाईँ सोलुखुम्बुको लुक्लाको मान्छे है।
हजुर
लुक्ला भन्ने बित्तिकै अहिले एकदमै प्रख्यात वर्ल्ड वाइज क्या।
हजुर
एक त त्यो एयरपोर्टको पनि कुराहरू आइरहेको छन् होइन, अर्को कुरा चाहिँ लुक्ला भनेको यस्तो फेमस ठाउँ है। सानै उमेरमा एउटा सपना बोकेर काठमाडौँ आउनुभयो होइन।
हजुर।
काठमाडौँमा मलाई अचम्म लाग्छ कि एउटा हातमा तपाईँको कलम, एउटा हातमा चाहिँ बन्दुक क्या, अनि यो दुइटालाई कसरी मिलाउनुहुन्छ जस्तो लाग्ने क्या मलाई होइन। कसरी मिलाउनुहुन्छ यो दुइटालाई? एउटा हातमा चाहिँ बन्दुक छ भनेको प्रहरी अब सेक्टर भए पनि नभए पनि एउटा कुरो, एउटा हातमा चाहिँ बन्दुक, एउटा हातमा कलम, दुइटा मिल्दै मिल्दैन। एउटा के लेख्छ अर्को के भन्छ होइन, कसरी मिलाउनु हो तपाईँ?
त्यसलाई चाहिँ आफूले मिलाउन सक्ने अथवा म्यानेज गर्न सक्यो भने सकिन्छ नि। जुन कुरामा पनि शान्ति अनि द्वन्द्व हुन्छ दुईटा, अनि आफ्टर त्यो द्वन्द्वपछि शान्ति हुन्छ अथवा शान्तिपछि द्वन्द्व हुन्छ, दुई कुरा त्यही। एक हिसाबमा म अफिसमा जाँदा अथवा अफिसियली काम गर्दाखेरि मसँग त्यो बन्दुक भनौँ न, यो बन्दुक यो त्यो रूपमा हो, किनकि बन्दुकै भन्छन्, बन्दुकै नै भन्छन् भन्नको लागि, बन्दुकै नै भन्छन् भन्नलाई।
त्यो रूपमा भन्छन् मान्छेले होइन,
तर त्यो हाम्रो आइडेन्टिटी खासै भन्दाखेरि बन्दुक चाहिँ होइन, तर पनि पेसाले चाहिँ बन्दुक चाहिँ बोक्छ, बोकेको पनि हुन्छ। र कलम चाहिँ त्यो मेरो भित्र मनबाट निस्केको कलम हो, बाहिर मेरो पहिरन चाहिँ बन्दुक हो। मन र यो फरक भयो नि त।
मिलाउनु भएको छ है।
कोसिस गर्दैछु।
बच्चा जस्तो तपाईँ लुक्लामै पढ्नुभयो,
लुक्लामै पढाएँ, एसएलसी लुक्लाबाट दिएँ।
ती साथीहरू कहाँ छन् होला है अहिले? तपाईँको ब्याचका हुन्छन् नि,
प्रायः मेरो साथीहरू चाहिँ युरोप अमेरिकामा पनि हुनुहुन्छ र अहिले जुन खुम्बु सङ्गम गाउँपालिकाका प्रमुख, उपप्रमुख अनि वडा अध्यक्ष सबै क्लासमेटै छन् मेरो।
तपाईँ त्यहाँ भएको भए तपाईँ पनि राजनीतितिरै हुनुहुन्छ है।
सायदै सायदै
तर म पनि पुगेँ क्या, म पनि पुगेँ लुक्ला होइन।
तपाईँहरू त म्युजिक भिडियो सुट गर्नु पनि जानुभयो।
त्यो म्युजिक भिडियो अनि अर्को काम पनि एउटा थियो, त्यो भएको छैन। यता हाम्रो फाप्लोबाट हिँड्दै हिँड्दै गयौँ क्या हामी, 2 दिन लाग्यो लुक्ला पुग्नुलाई त्यहाँबाट।
ए अहिले त पैयासम्म त सवारी साधनै पुगेको छ र डाइरेक्ट जाँदाखेरि चाहिँ अब लुक्ला प्लेन अथवा हेलिकप्टर मार्फत नै गइन्छ, लुक्ला नै एयरपोर्टमा पुग्यौँ। त्यो एयरपोर्टमा त मेरो जीवन जोडिएको छ।
है
त्यहाँ हिउँ पर्दाखेरि त्यो स्की खेल्थ्यौँ होइन, त्यो उसमा त्यो कन्स्ट्रक्सन अहिलेको अवस्थामा नपुग्दाखेरि पनि त्यतिखेर त एउटा खुला चौर त प्लेन आउँथ्यो, प्लाटस पटर भन्ने एउटा अगाडि मात्रै अब चाहिँ घुम्ने पङ्खा भएको त्यो प्ल्याटस पोटर भयो।
त्यहाँ है। यस्तो घुम्ने होइन पङ्खा।
त्यसपछि चमेरो प्लेन भन्थ्यौँ हामी, चमेरो प्लेन भन्थ्यौँ। त्यो बाल्यकालमा एकजना या दुईजना मात्रै बोकेर जान सक्ने। त्यतिखेर त्यो चमेरो प्लेन चाहिँ फेरि पछाडिपट्टि त्यो अहिले हो भने, अहिलेको बुझायो भने त्यो पेट्रोल इन्धन रहेछ, इन्धन बोक्ने रहेछ, एयर फ्युल रहेछ, त्यो चाहिँ बोकेर त्यतिखेर जान्थ्यो कि पछाडिपट्टि अगाडि। तर दुईजना, एकजना सहायक र एकजना चाहिँ हुनुहुन्थ्यो। पहिला त विदेशीहरूले ल्याउनुहुन्थ्यो ठुलो पङ्खा, तर अगाडि चाहिँ साधारण सानो पाङ्रा भएको, पछाडि ठुलो पाङ्रा, जस्तो प्ल्याटस पटर भन्छ त्यसलाई, प्ल्याटस पटर। अहिले त विशेष पोखरातिर पनि चल्छ जस्तो लाग्छ मलाई।
पोखरातिर गर्छ, त्यो चलाउँछ।
हजुर। अनि त्योदेखि लिएर अहिले ठुलो ठुलो डोनियर ट्विनेटर विमानहरू पनि अहिले जान्छ।
कति सालमा जागिर सुरु गर्नु तपाईँले?
मैले 63 सालमा, 63 साल 4 महिना 1 गते।
सुरुमा त त्यो एकदमै तालिमको बेलामा चाहिँ पीडा हुन्छ अरे हो है?
पीडा हुन्छ नि फिजिकल। अब एउटा पब्लिकलाई, आम बाबुआमाले पकाएको खाना खाएको मान्छेलाई सेवामा प्रवेश गरिसकेपछि एउटा अनुशासन फोर्स हो नि त सेवा भनेपछि।
हो हो
अनि अनुशासन फोर्समा गइसकेपछि उठ्नु समय, सुत्ने समय, खाने समय, परेड खेल्ने समय, पढ्ने समय, हरेक कुरा निट एन्ड क्लिन कपडा आफैले धुनुपर्ने सबै कुरा त्यो एउटा सिस्टममा, त्यो अनुशासनमा अनि त्यो रुटिनमा ढाल्दाखेरि त गाह्रो हुन्छ। धेरैजना भाग्छन् नि त, त्यही भएर पनि तालिमको बेला भाग्ने हो।
हो, तालिमकै बेलामा भएको छैन है?
त्यो त जटिल समय चाहिँ हाम्रो तालिममै हुन्छ, तालिमकै अवस्थामा टाइमिङ अनुसार त्यो 5 मिनटको पनि कति भ्यालु हुन्छ क्या नि त्यतिखेर।
टाइमिङ अनुसारको चल्नु पर्यो है।
कति अवस्थामा त दाँत ब्रस गर्दै टोइलेट जानुपर्छ क्या, त्यति व्यस्त हुन्छ कि त्यो समय।
यो नेपाल प्रहरी अनि त्यसै गरेर आर्मीको चाहिँ नि भित्र के हुन्छ तपाईँलाई थाहा होला है, बाहिर चाहिँ हामी कला क्षेत्रलाई चाहिँ एकदमै मान्ने कि अरूलाई पनि मान्ने होइन। जस्तो म विभिन्न ब्यारेकहरू गएको छु होइन, अनि प्रहरीको पनि विभिन्न ठाउँमा गएको छु।
हजुर
उहाँहरूले चाहिँ तैँले चट्ट खाउँ रमाइलो गरौँ भन्ने एउटा त्यो आत्मीयता क्या। जस्तो तपाईँको बोलीहरू हेर्छु नि त, तपाईँ अब तपाईँ बोल्नुहुन्छ होइन, मजा आउँछ नि त यो गफ गर्न, मिठो कुरा गर्नुहुन्छ, श्रीदेवजी भन्नुहुन्छ, यताउता गर्नुहुन्छ, यही रूप रहन्छ कि त्यहाँ कुनै त्यो त्यहाँभित्र गइसकेपछि अरू नै चेन्ज गर्नुपर्ने अवस्था हुन्छ?
हजुर। होइन, यस्तो आफ्नो कामको प्रकृति फरक हुन्छ। आखिर मान्छे शरीर स्वभाव मान्छेको भित्रबाट निस्किने त्यो नेचर भन्ने कुरा त एउटै हो, स्वभाव त एउटै हो नि, म नै हो नि। आखिरी मैले आखिरी अब यो अवस्थामा तपाईँसँग बिहेभियर यो पाटो होला, अनि त्यहाँ गइसकेपछि अलिकति थोरै स्ट्रङ हुनु अथवा रुडली व्यवहार गर्नु थोरै पर्छ, तर सबैले त्यो व्यवहार गर्नुपर्छ भन्ने पनि म मान्दिनँ। अब मैले सम्भवतः कुनै अपराध गरेर अथवा कसुर गरेकाहरूलाई पनि सम्मानजनक व्यवहार गर्न मिल्छ, केही फरक पर्दैन।
मिल्छ है त्यो।
त्यो त नेचर बाई अब 77 जिल्लाको 77 जिल्ला अनि आफ्नो ग्रुमिङ, आफ्नो सोसाइटी, विभिन्न परिवेश, विभिन्न जात धर्म लिङ्गबाट आएर एउटा परिवार हुने हो नि त सङ्गठन भनेको त।
हो हो
अनि जस्तो कि सुदूरपश्चिममा जन्मिने अथवा पूर्वमा जन्मिने अथवा तराईमा जन्मिनेको त लवज बोली व्यवहार अनि त्यो धर्म नै फरक हुनसक्छ नि त। अनि त्यो अनुसार पनि मान्छेलाई फरक त गरिहाल्छ। जस्तो कि तराईतिर बोल्ने मान्छेहरू चाहिँ अब त्यो प्रकृतिले नै अलिक ठुलो आवाज आउँछ, चिच्याएर ठुलो स्वरमा बोल्नुहुन्छ, पहाडको अलिक कम बोल्नुहुन्छ भने हिमालको मान्छेहरू अलिक कराएर अथवा चिच्याएर बोल्न सक्नुहुन्न।
हो अलि अलि चिच्याउनु कम बोल्छ।
त्यो प्रकृति अनि कामले पनि गर्छ, कामले पनि गर्छ।
मान्छेको प्रकृति अनुसार कामले पनि फरक पर्छ नि त होइन। मैले धेरै सुनेको पनि अब बाहिर चाहिँ अब मिठो बोल्नुपर्ने होइन सबैसँग, अनि भित्र गएर चाहिँ फेरि छाडा कुरा पनि बोल्दै के के गर्नुपर्ने, अनि त्यो के के हुन्छ नि त, अब मान्छेले बेहोरा देखाउँछ नि कतिले त होइन, त्यो मैहुँ भन्ने खालको देखाउँछ नि त, अनि तिनीहरूलाई त अलिकति त हुन्छ नि त होइन।
हो हो। तपाईँको अब हो हो। अनि कस्तो हुन्छ नि अहिले त अब ह्युमन राइट्सका कुरा भए, अब सङ्गठनका भए, इथिक्सका कुरा भए, नियमका कुरा भएर पनि त्यस्तो पिट्ने काम चाहिँ गर्दैन, गर्नु हुँदैन पनि हुँदैन।
अहिले चाहिँ हुँदैन त्यस्तो है।
तर तपाईँले अब जस्तो अपराध गर्यो, कसैले सिम्पली कसैले चोरेर लियो भने पनि हजुरले चोरी बक्स्या हो भनेर सोध्न त त्यसले त नबन्ला नि त। नेपाली कल्चरमा त अलिकति नमिल्ला। अनि नेपाली कल्चरमा पनि उसले पनि बताउँदैन, सकेसम्म झुटै बोल्नु देखि होइन नै भन्ने।
बताउँदैछ होइन नि भन्ने खालको कुरो।
अब हजुरले चाहिँ गल्ती गरिस्या हो भनेर यसरी सोधेर नमस्ते गरेर पनि कानुनको पालना गर्न सकिन्छ जस्तो लाग्दैन र कुट्नै पर्छ भन्ने पनि छैन।
छैन।
अब प्रविधिका कुराहरू हुन्छन्, प्रविधिलाई प्रयोग गर्नुपर्छ।
हो,
थर्ड डिग्री प्रयोग गरेर मात्र चाहिँ कानुन पालन हुन्छ भन्ने चाहिँ म मान्दिनँ।
तपाईँ पढाइ लेखेको मान्छे होइन, अब राम्रो व्यक्तित्व हुनुहुन्छ। मलाई तपाईँसँग जुन हाम्रो काम भयो नि, बैगन रेशम मायालु है, तपाईँ र मैले खेल्यौँ, वर्षा खेलिन्, त्यो भरत दाईले लेख्नुभयो होइन, अब दिपक सरले डाइरेक्सन गर्नुभयो, त्यो एउटा इतिहास है त्यो।
हजुर हजुर हजुर, अविस्मरणीय नै छैन। म अहिले पनि हेर्छु पटक पटक र घरमा ठुलो त्यो स्क्रिनमा लगाएर पनि हेर्छु र च्यानलहरूले पनि दिन्छ।
त्यो चाहिँ दिइरहेको छ।
अस्ति भर्खर पनि च्यानलबाट मैले भिडियो क्लिप लिएर आएको छु, खिचेको छु। यति आनन्द आउँछ कि अब तपाईँले मलाई अवसर दिनुभयो, त्यो तपाईँको लागि मेरो चाहिँ जिन्दगीमा बिर्सन नसक्ने गुण मेरो लागि हो।
तपाईँसँग पनि केही कला थियो, त्यही भएर पनि मैले उ गरेँ हो।
किनकि तपाईँ त अब यो क्षेत्रमा, कला साहित्यको क्षेत्रमा त अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ, आफैले चाहिँ सयौँ हजारौँ गरिसक्नु भएको छ। मलाई त्यो स्पेस दिनु पनि मेरो लागि सौभाग्य हो र अहिले प्रत्यक्ष रूपमा पनि तपाईँलाई thank you चाहिँ भन्छु म।
तपाईँलाई पनि धन्यवाद। त्यतिखेर कोअपरेटिभ जुन हामीले सँगै काम गऱ्यौँ, एकै दिनमा सुटिङ सिद्ध्याउनु पर्ने, थोरै बजेट होइन, गाह्रो, तर पनि हामीले त्यस्तो भरत दाई जस्तो व्यक्तिको चाहिँ गीत पायौँ होइन, राजेशपाल दाईले गाएको गीत बैगन रेशम मायालु, त्यो त सुपर
हजुर, हो नि, हो नि। राजेश पाल राईलाई नि वास्तवमा टर्निङ पोइन्ट है त्यो गीतले उहाँको आइडेन्टिटी दियो, बैगुनी रहेछु मायालु भन्ने गीतले।
टर्निङ हो त, हो त, हो त, दिएको हो नि त्यो त एकदम हो हो हो। अनि जस्तो हामी कार्यक्रममा दाईलाई पनि अब 100 जनामा उसमा दाई पनि पर्नु भएको छ होइन, अब समय कस्तो हुन्छ के हुन्छ आफ्नो ठाउँमा छ। जस्तो त्यो बेलामा दाईले चाहिँ रेकर्ड गर्दाखेरि 20,000 कि 25,000 खर्च गर्नुभएको रहेछ कि त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ उता यहाँ किनारतिर 1 रोपनी जग्गा आउँदो रहेछ क्या। अब आनाको हिसाबले हेर्नुहोस् होइन, 50 गर्दा पनि 8 करोडको गीत हो क्या त्यो,
अनि पैसाकै हिसाब गर्दा तर अझै त्यो भ्यालु, त्यसको भ्यालु हेर्ने भयो भने त त्यो त हजुर
हिसाब गर्दा 8 करोडको गीत हो क्या। अब यसरी जाँदाखेरि तर कुरो आयो नि, यहाँ 8 करोडको भरत दाईको चाहिँ सम्पत्ति भएको र गीतकार भरत फरक छ नि त यार होइन।
धेरै फरक छ नि, धेरै फरक, लेजेन्ड हो नि।
होइन, तपाईँ हामी रेडियो नेपालमा गफ गर्दा ओर्दा होइन मजा आउँथ्यो नि त। अब के अरे यतातिर जाउँ न हामी, अब हामी त संसारकै अग्लो ठाउँको मान्छे हो तपाईँ हामी त होइन, नेपालको मान्छे।
हजुर हजुर
संसारकै मजा जस्तो कार्यक्रम जाँदाखेरि जस्तो हामी दुबईमा तपाईँले सम्मान पाउनुभयो होइन, अस्ति उता युरोप अस्ट्रिया जानुभयो होइन, त्यो जानुभयो, विभिन्न देश श्रीलङ्का कता कता पुग्नुभयो।
हजुर, अस्ट्रियामा पनि गएँ। इन्टरपोलले चाहिँ सम्मान गरेको। इन्टरपोल चाहिँ इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन।
196 कतिवटा देश छ, 196 देशमा इन्टरपोल छ होइन।
हजुर, 196 देश। हजुर,
तपाईँ त इन्टरपोलको त्यसै गरेर पहिलो, त्यसै गरेर त्यही पनि यता गीतकारको पनि होइन, गीतकारको मान्छे कलम बोकेर सगरमाथाको टुप्पोमा पुग्यो होइन।
पहिलो र एक मात्रै। हजुर हजुर हजुर,
अनि इन्टरपोल भनेको त अब संसारभरि फैलिएको, त्यो पहिलो व्यक्ति पुग्यो, अहिलेसम्मको इतिहास रचिरहेको छ, पहिलो व्यक्ति भयो, पहिलो भने पहिल्यै हो,
संसारभरिको प्रहरी सङ्गठन हो। हजुर हजुर, सम्भवतः अब फेरि मेरो प्लानिङ छ अब।
फेरि चढ्ने त जस्तो दुईवटामा तपाईँले नाम गर्नुभयो नि होइन, त्यस्तो यस्तो सल्युट व्यक्ति क्या तपाईँलाई, सल्युट।
हजुर, thank you, मेरो सौभाग्य।
अनि तपाईँलाई सम्मान पनि गरौँ नि होइन, गीतकारले पनि गर्यो होइन,
हजुर, गीतकारले पनि गरे। गीतकार त्यतिखेर पर्यटन मन्त्री, संस्कृति तथा पर्यटन हुनुहुन्थ्यो सुदन किराँती, उहाँ आफै पनि गीतकार हो, उहाँले गर्नुभयो। अनि त्यसपछि प्रहरीबाट पनि, प्रहरीको पनि म पहिलो एभरेस्ट समिटर भएर पनि त्यतिखेर प्रधानमन्त्रीज्यूले पनि, गृहमन्त्रीज्यूले पनि, अनि प्रधानमन्त्रीज्यू बाहेक यता प्रधान हाम्रो महानिरीक्षकज्यूले पनि सम्मान गर्नुभएको थियो। अनि इन्टरपोलमा सम्मानित हुने पनि नेपालको चाहिँ म पहिलो व्यक्ति, नेपालकै पहिलो व्यक्ति र एभरेस्ट समिटै म एक्लै भएँ नि त।
नेपालकै पहिलो है। हो हो हो, एभरेस्ट त तपाईँले इन्टरपोलबाटै तपाईँ
हजुर, जस्तो मलाई अहिले काहीँ यस्तो लाग्छ कि यो चाहिँ इन्टरपोलको स्थापनाको 100औँ वर्षमा मैले सगरमाथा चढेँ।
ओहो
तर आर्थिक हिसाबमा त नेपाल त अमेरिकाको हिसाबमा, अमेरिका किन युरोपको कुरा किन गरौँ, यहाँ चाइना र इन्डिया पनि त्यो इन्टरपोलको चाहिँ मेम्बर कन्ट्री हो, राष्ट्र हो होइन। त्यो सदस्य राष्ट्र भएको हिसाबले त्यत्रो सम्पन्न राष्ट्रहरूले हाम्रो देशमा रहेको सगरमाथा चाहिँ चढेको भए हाम्रो नेपालको अस्तित्व चाहिँ के होला जस्तो लाग्छ है।
के हुन्थ्यो होइन, कस्तो के के मिडियामा कस्तो आउँथ्यो होला होइन, के भन्थ्यो होला त्यो व्यक्तिलाई, कसरी चाहिँ त्यो राज्यले हेर्थ्यो होला क्या है।
आखिर नेपालीले पनि चढ्यो हो। अनि
अब म
किनकि हामी नेपाली साँच्चै बहादुर छौँ र त वीर छौँ भने जस्तै हो नि होइन।
हो, अनि हेलचेक्री गर्छ क्या सरकारले,
अनि जस्तो अनि अनि अब नेपालमै भएको सगरमाथा अनि नेपाल प्रहरीले चढ्यो, एउटा नेपालीको छोरोले भनौँ न, पेसाभन्दा पनि नेपालीको छोरोले चढ्यो, त्यो कुरालाई चाहिँ म्याटर गर्छ। किनकि अमेरिकाको अथवा युरोपको अथवा क्यानाडाको, चाइनाको, इन्डियाकै आउनुभएको भए पनि उहाँसँग त आर्थिक रूपमा त सम्पन्नै हुनुहुन्छ नि नेपालभन्दा।
हो हो हो,
उहाँहरूले चढेको भए नेपालमा रहेको इन्टरपोलको अथवा प्रहरीले चाहिँ अर्को कन्ट्रीले चढ्दाखेरि मलाई चाहिँ त्यो मनमा लागिरहेको थियो कि सधैँ।
हजुर, त्यो त साँच्चै कुरा हो नि। तपाईँले जस्तो त्यो त्यस्तो काम गर्नुभयो होइन, त्यो सल्युट काम हो। अब तपाईँ गीत सङ्गीत लेख्नुहुन्छ, हामीले काम भिडियो पनि सँगै गऱ्यौँ होइन, गीत सङ्गीतका कुरा आफ्नो पाटो छँदैछन्।
हजुर
महत्त्वपूर्ण कुरा के रहेछ भने नि, अब सुरु गरौँ न त, यो सगरमाथा चढ्ने चाहिँ सोच कसरी आयो, अब गरौँ, कति दिन लाग्यो है, तपाईँलाई कस्तो भयो होला, डाँडामा पुग्दा कस्तो भयो होला, कति हामी पनि त लुक्लामा नि, लुक्लाबाट गयौँ माथि होइन, नाम्चेबाट फेरि फर्केर आयौँ।
होइन हो हो
त्यो हाम्रो गोक्योरी हामीले गिनिज बुकमा नाम लेख्न जाँदाखेरि के त्यो मलाई अलिकति चाहिँ थाहा छ होइन, हुन त तपाईँलाई चाहिँ धेरै थाहा छ।
गोक्यो हो हो गोक्यो।
अब सुरु गरौँ न त यहाँ, अब त कसरी सुरु भयो, टुप्पोबाट फर्केर काठमाडौँ आएर सम्मान पाउँदासम्मको कुरो गरौँ त ल।
यो मेरो प्लानिङ चाहिँ
अब
मेरो प्लानिङ चाहिँ म सेवामा 2063मा प्रवेश गरिसकेपछि नेपाल प्रहरीको अहिलेसम्म सगरमाथा कोही चढेको छैन, तर चढ्छु भन्ने एकचोटि नै एकचोटि चढ्छु भनेर बाल्यकालदेखि नै मेरो मम्मीसँग कुरा गर्थेँ। मम्मीले कुरा गर्दाखेरि चाहिँ एउटा अब सगरमाथा चढ्ने भनेको आफ्नै कुरा हो, जोखिम पनि छ। अनि ठुलो ठुलो अग्लो हिमालतिर अथवा अग्लो ढुङ्गातिर चढेर, अग्लो ठाउँमा चढेर म चाहिँ सगरमाथा चढेको नक्कल गर्थेँ बाल्यकालदेखि नै। अनि मम्मीसँग सल्लाह गर्दाखेरि मेरो मम्मी त होइसिन्न अहिले, स्वर्गीय भइसक्यो। अनि त्यतिखेरदेखि मभित्र एउटा चाहना चाहिँ थियो। हुँदा हुँदा अब 63 सालमा जागिर खाइसकेपछि अब कोही छैन, सगरमाथा चढ्छु भन्ने मेरो 63देखि नै प्लानिङ। तर विभिन्न अप्स एन्ड डाउनले अब त्यति सजिलो छैन, कर्मचारी स्वीकृति लिने, काम गर्ने, अब स्पोन्सरसिपका कुरा सबैभन्दा खर्च पनि हुन्छ। हुँदा हुँदा करिब करिब 18 वर्षपछि सगरमाथा चढ्न पाएँ मैले, भनौँ न सोचेको भन्दा 18 वर्षपछि प्लानिङ गर्दा गर्दा इन्टरपोलको पनि स्थापनाको 100 वर्ष मनाउने क्रम ठ्याक्कै भयो।
सोचेको भन्दा 18 वर्षपछि है।
100 वर्ष मनाउँदाखेरि चाहिँ अनि स्वीकृति इन्टरपोलले पनि दियो झन्डा लिएर। अनि त्यो दिइसकेपछि म चाहिँ वैशाख जेठ 2 गते सगरमाथा चढ्न सफल भएँ।
अनि यो आर्थिक चाहिँ आफै लाउनु भयो कि के?
आर्थिक त नेपाल प्रहरीले पनि सहयोग गर्यो। नेपाल प्रहरीको के हो भने संसारभरिका आफआफ्नो देशले चाहिँ के गर्ने, नयाँ नयाँ काम गर्ने, इन्टरपोलको राष्ट्रहरूले 100 वर्षको उपलक्ष्यमा मनाउने हुँदाखेरि ठ्याक्कै क्लिक भयो।
ए
मैले चाहिँ म सगरमाथा चढ्छु भन्ने, अनि सगरमाथा चढ्ने र इन्टरपोलको केही काम गरेर देखाउने, 100 इयर्समा त केही देखाउनु पऱ्यो नि त नेपाल प्रहरीले भनेर हुँदाखेरि सगरमाथा चढ्ने कुरा भयो।
पऱ्यो नि पऱ्यो त।
चढ्ने कुरा हुँदाखेरि अनि मैले चान्स पाएँ भनौँ न। सजिलो छैन नि त,
कति लाग्दो रहेछ हौ पैसा चाहिँ है?
पैसा त लाग्छ, 50 लाख माथि नै लाग्छ।
जस्तो मैले सोचेँ भने 50 लाखभन्दा माथि लाग्छ। अनि कतिवटा के के छुटहरू भन्ने हुँदैन त्यसमा?
लाग्छ। यस्तो रोयल्टीको कुरा, रोयल्टी त 75,000 त हो, तर यसपालि बढेको छ। तर बढेको चाहिँ सेप्टेम्बरदेखि मात्रै लागू हुने हो। यसपालिको चाहिँ अब सम्भवतः भ्याउँदैन 24को, यो 24मा हामीले कुरा गऱ्यौँ। अनि तर त्यो त 75,000 मात्रै हो नि त। 75,000 चाहिँ सरकारले तिर्ने रोयल्टी हो। त्यो रोयल्टीले त 75,000 त खासै 50 लाखमा 75,000 त ठुलो भएन नि त।
ए केही पनि होइन, हो
50 लाख खर्च गर्ने त 75,000 त तिर्न सक्छन्।
सक्छ।
त्यो चाहिँ सरकारी रोयल्टी मिना भन्ने कुरा हो। तर सरकारको मिनाको प्रक्रियामा चाहिँ एक रुपियाँ पनि मिना गर्नु पऱ्यो भने त क्याबिनेट डिसिजनै गर्नुपर्छ, अनि त्यो हुन्छ। अनि अर्को फोहोर व्यवस्थापन हुन्छ, त्यो चाहिँ कम्पनीले नै राख्छ, तर हामीले पे गर्नुपर्छ $4,000। त्यो चाहिँ तर रिफन्डेबल हो, फिर्ता दिन्छन् पछि कम्पनीले 4,000 फिर्ता हुन्छ।
ए सबै पुरै दिन्छ 4000? अनि अरू लाग्ने चाहिँ त्यो के भरियाहरू, गाइडहरू
अरू चाहिँ अब हजुरको गाइड गरेको अब खानु पर्यो, लगाउनु पर्यो, त्यो गियर।
कति दिन लाग्यो हौ तपाईँलाई त्यहाँबाट?
मैले ठ्याक्कै एक महिना यहाँबाट 2 गते गएँ, 2 गते नै समिट गरेँ। यहाँबाट चाहिँ वैशाख 2 गते गएको, जेठ 2 गते ठ्याक्कै सकेँ एक महिनामा।
ए एक महिनामा? अनि त्यो जस्तो काला पत्थरमा पुगेपछि फेरि चढ्दै फेरि फर्कँदै त्यो अक्सिजनको लागि भन्छन् नि, त्यो त कति दिन गर्नु?
ओहो ओ त्यो चाहिँ एकचोटि या दुईचोटि अक्लमटाइज गर्नको लागि, वातावरणसँग एडजस्ट गर्नको लागि जानुपर्छ। तर त्योभन्दा अगाडि मैले लबुजे पनि चढिसकेको थिएँ। त्यहाँ गएर तालिमको समयमै लबुजे चाहिँ 6119 मिटरको हिमाल हो। अनि यो हिमाल चढिसकेपछि त्यो कस्तो हुन्छ नि, नेपाल सरकारको पनि प्रावधानमा 6000 मिटरभन्दा माथि चाहिँ चढिसकेपछि त एभरेस्ट चढ्न पाइन्छ। र अर्को पनि आफूलाई पनि प्र्याक्टिस पनि हुन्छ।
ए
जस्तो आमा डब्लम कसैले चढ्छन्, कसैले आइलम्पिक भनेर चढ्छन्, अनि त्यो चढिसकेपछि त आफूलाई पनि सजिलो भयो नि त, टेक्निकल कुराहरू जानिने भयो, अनि अर्को वातावरणसँग घुलमिल हुने भयो। अब तपाईँको बेस क्याम्प भनेको 5360 मात्रै होइन, अराउन्ड हो। त्यहाँ बसेर त त्यति 53 नै हो,
53 नै हो। ए, कालापत्थर 56 कति होइन?
56। कालापत्थरको हाइट चाहिँ बढ्यो नि, हाइट टपमा हो नि त्यो, तर यता बेस क्याम्पको कुरा गरेँ, एभरेस्ट बेस क्याम्पको। अनि त्यहाँ गइसकेपछि अनि कोही अब हिँडेर कालापत्थरसम्म पुग्छन्, कोही अब लबुजे चढ्छन्। लबुजे हिमाल चढिसकेपछि अथवा कुनै हिमाल चढेपछि सजिलो हुन्छ क्या आफूलाई पनि जानलाई। अनि बेस क्याम्पमा बसिसकेपछि एकचोटि रोटेसन गर्नुपर्छ, भनेको माथि बेस क्याम्प 3 अथवा क्याम्प 2सम्म गएर घुमेर अनि आफूलाई कतिको टोलरेट गर्न सकिन्छ, अक्लमटाइज गर्न अथवा गाह्रो हुन्छ कि हुँदैन, त्यो प्र्याक्टिसको लागि भनौँ न, सोझो अर्थमा प्र्याक्टिस गर्नको लागि जानुपर्छ। अनि त्यो एकचोटि घुमेर आएपछि चाहिँ अनि त्यो टिमले अक्सिजन पुऱ्याउँछ माथि, अक्सिजन क्याम्प 4मा पुऱ्याउँछ। क्याम्प 4मा पुऱ्याइसकेपछि चाहिँ अनि वातावरण हेर्ने, हिउँ पर्छ कि पर्दैन, हावाहुरी त त्यहाँ लागेको लाग्यो अत्याधिक।
लाग्यो लागि कति बजीतिर बढी हुन्छ कि एनी टाइम?
दिउँसो एनी टाइम जस्तै हो, राति चाहिँ अलिकति कम हुन्छ, तर राति त झन् चिसो हुन्छ नि त, चिसो हावा चाहिँ अत्याधिकै हुन्छ। तपाईँ अब यहाँ प्रति किलोमिटर चाहिँ 80-90को स्पिडमा मोटरसाइकल सपोज भनौँ न, मोटरसाइकलमा कुद्दा कस्तो हुन्छ, तर त्यहाँ त्यस्तै त हो नि, हावाले अत्याधिक। त्यो टेन्टमा बस्यो भने पनि टेन्टै उडाउला जस्तो हुन्छ क्या।
कति बेस क्याम्प चाहिँ कति 4सम्म छ न? 1 2 3 4 5 है।
4वटा बेस क्याम्प छ, 4वटा क्याम्प हुन्छ।
त्यहाँबाट चाहिँ लास्ट
जस्तो खुम्बु आइसफल भन्छ, क्याम्प 1बाट खुम्बु आइसफल भएर क्याम्प 1 भयो, क्याम्प 2 भयो, क्याम्प 3 भयो, अनि क्याम्प 4मा चाहिँ अनि समिट गर्ने। क्याम्प 4मा चाहिँ डेथ जोन पनि भन्छ, त्यो चाहिँ 8000 मिटरको, 8000 मिटरको चाहिँ माथि उचाइमा
8000मा क्याम्प हो।
क्याम्प हो। त्यहाँ बस्नुपर्छ एक रात।
अब त्यहाँबाट चढ्ने 848 पोइन्ट कति मात्रै हो।
हजुर, 6-8 हजुर।
ए 4 8000 चाहिँ क्याम्प हो।
त्यहाँ चाहिँ बस्नै पर्छ अनिवार्य, क्याम्प 4 हो। तर तपाईँले यसरी क्यालकुलेसन गर्नुहोस्, जस्तो कि त्यहाँ हेर्नलाई 8848 हो, तर 800 मिटर मात्रै चढ्ने भनिन्छ नि, भनिन्छ।
हो भन्ने भयो अहिले भयो एउटा कुरो हो
तर त्यो हिसाब गर्नुभयो भने तपाईँ चाहिँ त्यहाँ 10 मिटर हिँड्नलाई पनि तपाईँलाई घन्टौँ लाग्छ क्या। 10 मिटर मैले भनिरहेको छु, 10 मिटर हिँड्नलाई पनि घन्टौँ लाग्छ, त्यो किलोमिटरको हिसाब छोडिदिनु।
भने 800 त कुरै छोडौँ।
अनि अब फेरि कस्तो हुन्छ भने त्यो वातावरणसँग गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ। अनि क्याम्प 3देखि चाहिँ अक्सिजनै लाउनुपर्छ 24 घन्टा, 24 घन्टा अक्सिजनै लाउनुपर्छ।
ए अनि त्यो को को त अक्सिजन बिना गएर कसरी गयो त्यो?
अब त्यो जान सक्छ, अभ्यस्त हुनु पऱ्यो नि त्यहाँ प्रकृतिसँग।
ए अभ्यास हुनु पऱ्यो।
अब त्यो अक्सिजन बिना भन्ने चाहिँ मैले यो ट्रमोलोजीलाई चाहिँ यो भाषालाई अलिकति सुधारिएको छु। भन्नलाई धेरैजनाले भन्नुहुन्छ अक्सिजन बिना कसरी चढ्नुहुन्छ, अक्सिजन बिना होइन क्या, विथआउट अक्सिजन सप्लिमेन्ट्री चाहिँ हो भनेको। त्यो लगाउने अक्सिजन सप्लिमेन्ट्री हुन्छ नि, त्यो चाहिँ सप्लिमेन्ट्री हो, एक्स्ट्रा हो क्या, त्यो बिना चाहिँ चढेको हो क्या। अक्सिजन बिना त हामी बाँच्नै सक्दैनौँ होइन।
होइन भन्ने खोजेको अक्सिजन लिएर
हो, मैले भन्न खोजेको अक्सिजन नलिकन सप्लिमेन्ट्री भन्छन्, थप जुन अक्सिजन लगाउने हुन्छ त्यो अक्सिजन नलिकन चढ्नु भएको हुन्छ।
सप्लिमेन्ट्री नलिकन।
उहाँहरू पनि चढ्नु भएको छ, केही व्यक्तिहरूले चढ्नु भएको छ, तर जटिल छ, धेरै जटिल छ।
जस्तो तपाईँ क्याम्प 4मा जानुभयो होइन, कति टाइम बस्नु पऱ्यो?
हजुर, क्याम्प फोरमा त एक रात बस्नुपर्छ तपाईँ।
एक रात होइन?
हजुर,
ठ्याक्कै तपाईँलाई कति टाइम लाग्यो क्याम्प 4बाट चाहिँ माथि टुप्पोमा पुग्नुलाई?
क्याम्प फोरबाट म रातिको समयमा चढेँ। रातिको समयमा करिब करिब हामी 2 बजेतिर हिँडेको थियौँ चढ्नलाई।
हजुर।
2 बजे गएपछि माथि समिट चाहिँ म 9 बजे, के अरे 10 बजेर 15 मिनटमा पुगेँ पुग्नको लागि। तर खासमा 9:45मा चढेको, तर अब 10:15मा नै मेरो चाहिँ रेकर्ड भइसकेपछि अब त्यसलाई विवादको विषय म छिटोको हिसाबमा चढेको होइन।
ए
अनि त्यहाँ 25-30 मिनट बस्यौँ। अनि त्यसपछि त्यो त फोटो लिनै पर्छ।
फोटो कसले लिने फोटो चाहिँ आफूले लिने कि अर्को मान्छे हुन्छ तपाईँसँग?
हामीसँग चाहिँ त्यो अक्सिजन मतलब शेर्पा हुन्छ हामीसँग, उहाँले बोक्नुहुन्छ अक्सिजन, तर एउटा आफैले ल्याउने त आफैले बोक्नुपर्छ।
ए
उहाँले नै फोटो खिचिदिनुहुन्छ, हामीसँग भएको टिमले नै फोटो खिचिदिनुहुन्छ।
ए
मैले चाहिँ दुईवटा मोबाइल बोकेको थिएँ, त्यो जिद्दी गऱ्यो पग्लिन्छ, ब्याट्री त चाँडो, एकदम ब्याट्री चाँडो सकिन्छ।
ए त्यो छिटै फेरि ऊ पनि हुन्छ होला है त्यो ब्याट्री।
अनि अर्को मसँग भाइ थियो एकजना, मेरो मसँगै जानुभएको एकजना विदेशी हुनुहुन्थ्यो, उहाँसँग गाइड उहाँले खिचिदिनु भयो। त्यो नै मेरो प्रमाण भयो क्या, नत्र मेरो फोटो हुँदैन थियो।
त्यही त, अनि फोटो भएन त कस्तो हुन्थ्यो नि है?
फोटो भएन भने हामीलाई प्रमाणपत्र दिँदैन नि त, आधार मान्दैन नि।
हो र?
हो, पर्यटन विभागले दिँदैन।
ए चढ्न जस्तो गाह्रो त झर्न हुँदैन होला होइन?
खतरा चाहिँ झन् खतरा हुन्छ, तर ओभर एक्साइटमेन्टले पनि होला।
झर्न चाहिँ
म चाहिँ जबरजस्ती झरेँ, मलाई गाली पनि गर्नुभयो त्यसरी झर्नु हुँदैन भनेर, तर म चाहिँ डोरीमा समातेर खुसी भएर जबरजस्ती झरेँ भनौँ न।
खुसी भएर टुई टुई टुई, ए खुसी भएर होइन?
बिले गर्ने भन्छन्, झर्दाखेरि अलिक टेक्निकली झर्नुपर्छ, फर्केर डोरीबाट समातेर झर्नुपर्छ। तर म चाहिँ हतार हतार झरेँ, जेसुकै होस् भनेर झरेँ कि फेरि ढिलो पनि हुन्छ नि त, समयमा झरिसक्नुपर्छ, नत्र हिउँ परिरहेको हुन्छ। जाँदाखेरि हिउँ परेको थियो अत्याधिक, अनि माथि गएपछि कस्तो वेदर क्लिन भयो।
क्लिन त तपाईँको त फोटो देखाएको थिएँ मैले होइन, फोटो खिच्दा क्लिन थियो कि, एकदम मजा थियो है।
हजुर, एकदम वेदर त कस्तो राम्रो, निलो आकाश, आकाश छुला जस्तो, आकाश छुला जस्तो।
त्यहाँबाट नि के देखिँदो रहेछ प्रभु?
त्यहाँबाट त वरपर हिउँ आइसका ठुला ठुला डल्लाहरू ऊ मात्रै देखिन्छ।
त्यो पाहाडबाट के छ भाइहरू भने जस्तो क्या, त्यो पाहाडहरूलाई होइन, हिमाललाई के छ बाबुहरू भने जस्तो होइन?
अग्लो मान्छेले होचेलाई बोले जस्तो हो त्यस्तै। अनि त्यो साना साना थुम्काहरू मात्रै देखिन्छ, त्यो अन्डाको क्रेट हुन्छ नि त्यस्तै मात्रै देखिन्छ क्या। अनि मलाई धेरैले चाइनाको त्यो टिबेट साइडको चाहिँ घरहरू देख्नुभयो, मान्छेहरू देख्नु कहाँ देख्छ त्यहाँ, देखिँदै देखिँदैन।
के देखियो त्यही त, उता पनि त्यस्तै त्यस्तै हिमाल त हुन्छ नि होइन?
त्यस्तै हिमालय हिमाल मात्रै, र अन्य हिमालहरू त सानो सानो देखिन्छ नि त, त्यो सबै हिमाल सानो देखिन्छ।
हामीले त गोक्योरीबाट पनि हेरेका थियौँ, त्यो गोक्योरी पनि हाइट रहेछ क्या, सानो सानो देखिएको थियो।
तर विचित्र संसार, त्यहाँ गइसकेपछि विचित्र।
यस्तो संसार है,
मलाई झन्डै मलाई लास्ट क्याम्प 4बाट जाँदाखेरि हिलारी स्टेप भन्ने छ, त्यो सबैभन्दा खतरनाक हो। यहाँले सुन्नुभयो, खोज्नुभयो, सर्च गर्नुभयो भने हिलारी स्टेप चाहिँ सबैभन्दा खतरनाक ठाउँ हो क्या। त्यो चाहिँ क्र्याम्पोन खुट्टामा लगाएको जुन गाँडाले पनि टेक्नु नमिल्ने, ढुङ्गै ढुङ्गा हुन्छ त्यहाँ, ढुङ्गै नपक्रिने, ढुङ्गामाथि त हुँदैन नि त, चट्टानमाथि त टेक्नै मिलेन नि फलामले।
नपक्रिने। मिलेन।
अनि त्यहाँ डेड बडी छ क्या एउटा, डेड बडीले मलाई जीवन जोगाइदिएको छ क्या मेरो।
ए ती
तपाईँ विश्वास गर्नुहुन्छ, मान्छेले मात्रै जोगाउँदैन क्या जीवन, जो बाँचेका हुन्छ नि बाँचेकोले मात्रै जोगाउँदैन, डेड बडीले पनि जोगायो मलाई।
हो र?
म लडेँ त्यो माथि, त्यसले मलाई लगाइदिने, म झनै फर्किनँ त यसरी आज तपाईँको साथमा कुरा गर्नै पाइँदैन थिएँ।
कसरी त्यस्तो लड्नुभयो तपाईँ? अब यो बारेमा है डेड बडी है त्यहाँ मान्छे मरिया, अनि उठाउँदैन कसैले उठाउँदैन?
डेड बडी त्यहाँ डेड बडी देखिन्छ होइन, सम्भावना पनि छ, सम्भावना पनि छैन। कस्तो हुन्छ भने डेड बडी अस्ति भर्खर तपाईँले चाइना साइडबाट चाहिँ मिङमा डेभिड शेर्पा नै हो वर्ल्ड रेकर्ड होल्डर हो, उहाँहरूले पनि उ गर्नुभयो। त्यो 100 वर्षपछिको बुट फेला पार्यो नि, त्यो चाहिँ 100 वर्ष भनेको सबैभन्दा पहिला एभरेस्ट समिटको प्रयास गरेको मान्छे, नाम मैले ठ्याक्कै एक्ज्याक्टली अहिले थाहा पाइनँ।
ए
अनि उहाँको बुट चाहिँ ठ्याक्कै 100 वर्षमा अस्ति चाइना साइडमा, हजुर 100 वर्ष, तर समिट गर्न सक्नु भएन।
त्यो एडमन्ड हिलारी भन्दा पनि पहिलाको बेलामा होइन त?
अनि उहाँको त्यो जुत्ता देखिएको थियो। त्यस्तै कस्तो हुन्छ भने मैले यो कसरी जोड्न खोजेको भने त्यहाँ डेड बडीहरू चाहिँ हिउँले पुरिएका हुन्छन्, त्यो निकाल्न सम्भावना हुँदैन एक। अनि त्यो जति निकाल्न कोसिस गर्यो त्यो त त्यहाँ भएको आइसहरू चाहिँ पग्लिएर जान्छ, मेल्ट हुन्छ।
ए
अनि पग्लिएपछि त छरपष्ट हुन्छ त्यहाँ, अनि वातावरण ऊ पनि भयो। अनि निकालेर ल्याउनलाई पनि जानुभन्दा ल्याउनु खर्च हुन्छ क्या धेरै।
कति वर्षदेखि त्यो है, को कसको को मर्या हो है, अब आइसक्यो होइन?
त्यहाँ सयौँ वर्ष, अब सयौँ वर्षको कुरा त छ नि, त्यहाँ त फ्रोजन भएर बस्ने हो, त्यहाँ त सुरक्षित नि।
आम्मामामा
विदेशीहरू त त्यहाँ त देह त्याग गर्छन् नि, त्यो त पवित्र ठाउँ हो नि त।
हैट हो त
एउटा एक हिसाबमा आध्यात्मिक हिसाबमा हेर्ने हो भने त त्यो त एकदम प्रकृति भनेको त्यसै पनि हामीले चाहिँ देवीको रूपमा लिन्छ नि त।
हो
जस्तो कि पाथिभराको कुरा गर्छौँ हामी होइन, पाथिभरा पनि पवित्र ठाउँ उच्च स्थानमा भएर त देवीको रूपमा, सगरमाथालाई पनि चोमोलुङमा भनेको त पवित्र देवी देवढुङ्गा भन्छ नि, देवीको रूपमा लिने त ठाउँ हो नि।
हो ठाउँ सही हो।
त्यो भएर पनि प्रकृति त त्यसैमा पनि भगवान् देवीको रूप हो होइन, आफैमा भगवान् हो।
म प्रकृति आफै भगवान् हो। मैले संसारलाई हेर्दा पनि नि, विश्वलाई हेर्दाखेरि यो हामी जुन धर्म मान्छौँ नि विभिन्न किसिमको, कसैले हिन्दू भन्छन्, कसैले बुद्धिस्ट भन्छन्, कसैले क्रिस्चियन होइन, कसैले मुस्लिम, यो हामीले मान्नुभन्दा पनि बढी चाहिँ प्रकृतिलाई मान्ने मान्छे रहेछन् कि।
त्यही भएर पनि हजुर हजुर प्रकृति हामी त प्राकृतिक पूजाआराको नै हो नि, प्रकृति पूजाआराको नै हो नि, हो नि, हो हो अनि अनि हो
प्रत्यक्ष देखियो नि त, पानी खाएर बाँचियो भने भगवानै पानी के सास छ नि जुन, ल 2 मिनट 5 मिनट सकिँदैन नि त, यही यो सास नै भगवान् भन्दो रहेछन् कि एक पक्षको मान्छेले के होइन।
हो त हो।
अनि यो संसारमा पाउने जस्तो स्याउ खाना यी सबै भगवान् अरे क्या उनीहरूको, जसले बचायो नि।
हामीलाई जस्तो हामीलाई बचाउने त यो अक्सिजन हेर्नु त, हामीलाई बचाएन त, पानी होइन त, प्रकृति हो त, प्रकृतिले नै बचाएको नि हामीलाई।
यही भगवान् हो नि त, यही भगवान् हो नि त, आगो होइन, यही चिज। प्रकृति पूजा गर्ने मान्छे भेटेँ कि मैले विभिन्न देशमा जाँदाखेरि, अनि म छक्क लाग्यो क्या, त कुन धर्मको भन्ने हुन्छ नि त।
हो हो हो
अनि मैले त आफ्नो धर्म, हामीले त बच्चैदेखि अब बाबु बाजेदेखि यो हामी यो भन्ने भयो नि त।
हो नि, हो नि, हो।
अनि उनीहरूले चाहिँ एक पक्ष चाहिँ त्यो प्रकृतिलाई पूजा गर्ने रहेछन् क्या। अनि उनीहरूको यस्तो राम्रो डेफिनेसन क्या है, प्रकृति प्रत्यक्ष देखिन्छ, जुन चिज त देख्दैनस् त्यसलाई किन मान्छस् त, केही मान्छेको भनाइ के हो कि होइन त? लु कन्फ्युज भन् त, देखिस् देखाएको छैन, हो कि होइन?
धर्म हो नि, अनि
मान्ने के, हामीले चाहिँ मान्ने भन्छौँ होइन, हो हामी चाहिँ देखेर गरेको।
धर्म मेरो आफ्नो मेरो पर्सपेक्टिभमा, मेरो सोचमा चाहिँ के भने धर्म आफ्नो सबैको सम्मान छ, सम्मानितै धर्म हुन्छ।
हो,
तर धर्मको अनुसरण गर्ने अथवा धर्म भनेको पनि अनुशासित बनाउने त हो नि।
मेन कुरा कानुन पनि हो एउटा, अनुशासित कानुन हो
सबैभन्दा त्यही धर्मको कारण कानुन बन्यो, मान्छेलाई अनुशासित बनाउने। जस्तो अपराध नगर भनेको धर्मले भन्ने हो नि त, त्यो भनेको कानुनमा पनि जोडिएको कुरा हुन्छ होइन।
हो भन्ने हो, काठमाडौँ नगर भन्ने होइन,
अनि अरूलाई अपराध नगर, अरूलाई सम्मान गर, माया गर भनेको सबै धर्मले भन्ने एउटै हो क्या।
हो,
अनि हामी चाहिँ भ्रामक रूपमा गइरहेछौँ, अनेक किसिमले गर्छौँ आफ्नो।
अनेक किसिमले आफ्नै मात्रै ठुलो
तपाईँ सबैको एउटै हो नि त वास्तवमा।
हो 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 हो,
अन्त्यतगत पुग्ने ठाउँ डेस्टिनेसन त एउटै हो नि, मृत्यु होइन त अन्तिम।
एउटै हो हो। अनि बाटोमा चाहिँ अल्मलिराखेको हामी अनेक अनेक होइन।
हामी अल्मलिरहेको छौँ।
अनि हामीलाई जसरी जन्माए, जसरी गाउँमा भने, जसरी हामीलाई चाहिँ दिमागमा मानसपटलमा जसरी राखियो त्यही अनुसारले चाहिँ हामी चाहिँ आफ्नो प्रचार गरे क्या, हो कि होइन? अब हामीलाई मलाई सबैभन्दा ठुलो को लाग्छ त भन्दा फल्ना लाग्छ नि त भगवान्मा पनि, तपाईँलाई फल्ना लाग्छ, अर्कोलाई अर्को, आफ्नोलाई मात्रै लाग्छ क्या, अर्को त होइन नि भन्छौँ क्या हामी।
अनि हो नि,
त्यसरी हामीलाई दिमागमा राखियो क्या।
जस्तो हो नि, जस्तो कि तपाईँ सपोज मैले बुद्ध धर्म मान्छु, तपाईँले हिन्दू धर्म मान्नुहुन्छ, त्यो तपाईँको नैसर्गिक अधिकार हो, मलाई किन प्रब्लम?
हो हो त, अनि
हाम्रो संस्कार समाज चाहिँ अहिले चाहिँ यस्तो छ क्या, मैले मान्ने मैले गर्ने चाहिँ कुराहरूमा अथवा मैले कोही मन पराएँ भने त्यसको अगेन्स्टमा तपाईँ हुनुपर्ने जरुरी के छ त?
ओ छैन नि, हो त,
छैन नि त, होइन? मैले मन पराउनु पाउने मेरो अधिकार छ नि त।
अधिकार छ,
जस्तो कसैलाई मन पराउनु पाउने त अधिकार हो होइन, उसको नैसर्गिक अधिकार हो।
हो हो हो,
अनि यसमा उसले मन नपराओस् ठिक छ, जस्तो कि हिन्दू धर्म मान्नु भनेको बुद्ध धर्मलाई अपमान गर्नु होइन नि त, होइन?
होइन त, होइन नि,
अनि के अरे मुस्लिम मान्नु भनेको क्रिस्चियनलाई अपमान गर्नु होइन, त्यो त आफ्नो स्वविवेक हो नि त।
गर्ने होइन नि त, हो 100%।
अनि अरूको धर्मको नि संस्कार, त्यो कल्चर, अरूको धर्मलाई सम्मान गर्न किन नसकेको भन्ने मेरो भनाइ के।
यो हाम्रो कल्चर हो क्या। जस्तो हामी जन्मिँदै के भनियो भने हामीलाई मात्रै राम्रो बनाइयो क्या, हाम्रै चिजलाई मात्रै राम्रो बनाइयो। संसारमा हाम्रो बुवा आमादेखि लिएर हाम्रो गाउँघरको मान्छेले संसारमा यो पनि छ तैँले मानिराखेको होइन, अर्को पनि छ, अर्कोले अर्को मान्छ, तँ यो मान्छस्, सबै एउटै हो भनेर चाहिँ हामीलाई दिमाग भुट्दिएको थियो भने
प्रक्रिया मात्रै हो कि मान्ने।
हो हो
तपाईँलाई दाल भात मनपर्छ, मलाई रोटी तरकारी मनपर्छ, आखिर अन्ततोगत पेट भर्नै हो नि त, होइन?
भर्न हो हो
धर्म पनि आस्था मान्नुहुन्छ, क्रिस्चियन मान्नुहोस्, बुद्ध मान्नुहोस्, हिन्दू मान्नुहोस्, केही भएन, तर आखिर अपराध नगर, अरूलाई सम्मान गर, माया गर, होइन?
सही कुरा हो हो, 100% हो
हत्या हिंसा नगर भने होइन त। त्यही अनुसार नै धर्म मानेर त मान्छेले कानुन मानेको कुराहरू अघि पनि भने नि, यही कुरा त हो नि।
हो।
तर अरूको धर्मलाई, अरूको जातलाई, अरूको सद्भावलाई चाहिँ पचाउन नसक्ने, मान्न नसक्ने चाहिँ मलाई विचित्र, साँच्चै कलियुग नै जस्तो लाग्छ कि
त्यो एउटा कुरा के छ भने नि, जस्तो म घरमै पनि हाम्रो घरहरूमा के, घरहरूमा यस्तो छ कि पहिला थियो भनौँ न, अहिले पनि कतिकोमा छ, जातका कुरा, धर्मका कुरा, गाउँका कुरा। जस्तो एउटा हाम्रो चाहिँ के हुन्छ भने गाउँ महानगरपालिका, अनि त्यो बिर्तामोडमा जग्गा किन्नेलाई चाहिँ मान्छन् क्या त्यहाँ अलिक ठुलोमा राम्रो क्या होइन। अनि के बनाइदिएको छ भने सानैदेखि कमाउनुपर्छ, फलाना ठाउँमा जग्गा किन्नुपर्छ अथवा कमाएपछि चाहिँ राम्रो हुन्छ भन्ने बनायो बच्चालाई, समाजमा त्यो कुरो आयो।
समाजमा चाहिँ त्यो।
अर्को कुरा जस्तो तपाईँ कला क्षेत्रमा हुनुहुन्छ, प्रहरी सेवामा हुनुहुन्छ, म कला क्षेत्रमा छु होइन। हाम्रो चाहिँ के सोच्दो रहेछन् भने कला क्षेत्रमा गएर कसले कमाउँछ र, प्रहरी पनि जागिर कति नै हुन्छ र, अलिक ठुल्ठुलो लेभल भयो भने अलिकति होला होइन, यताउता चुडचाड पारो भने होला, नत्र भने त विदेश जानुपर्छ नि, अथवा चाहिँ यो गर्नुपर्छ नि, त्यो परिवारबाटै के। अनि जातका कुरा पनि परिवारबाटै हुन्छ क्या, ए फल्ना त्यो त त्यस्तो, हामी त ठुलो जातको भनेर दिइराखेको हुन्छ क्या बाबुआमाले। अब बुवा आमाले त्यो भनिसकेपछि छोराले पनि त्यो सिक्ने हो नि त, छोराछोरीले, होइन र?
हो, अहिले चाहिँ मोडर्न छ, मोडर्न यो जातको कुरा ठ्याक्कै तपाईँले जोड्यो।
होइन।
मोडर्न कसरी भयो भने हामी चाहिँ मान्दैनौँ, तर मेरो हजुरबा बाबा मम्मीले चाहिँ मान्नुहुन्छ भनेर घुमाउरो तरिकाले।
ओ हो अँ
तर अब अघि प्रकृतिसँग जोड्दाखेरि जस्तो कि सगरमाथाको शिखरमा अथवा प्रकृतिले सगरमाथाबाट बगेको दुधकोशी नदीले त्यो पानीले चाहिँ फलानु जातकोलाई खा, मलाई पिउनु अथवा योले यो मात्रै पिउने भन्ने त छैन नि त।
भन्दैन भन्दैन,
सगरमाथाले हेर्ने दृष्टि सगरमाथालाई फलानु जातकोले पाउने भन्ने त छैन नि त।
म त चढ्नु, म मेरोमा आउनु छैन।
अब सगरमाथा देखिँदाखेरि पनि उचाइ फरक त हुँदैन नि त, जात ठुलो सानो जे भए पनि समाजले कथित तल्लो जात माथिल्लो जात भन्ने पनि फरक रूपमा त त्यो भन्दैन नि त। र प्रकृति, अघि तपाईँले प्रकृतिको कुराहरू संसारमा कसैले भन्दैन भने हामी मान्छेले चाहिँ भन्ने कुरा के।
हो, मैले भने नि हाम्रो पहिलो घर होइन, अब तपाईँ हामीबाट त मिल्दैछ सबै कुराहरू होइन, एउटा पहिचान भन्ने कुरा छ। जस्तो तपाईँको एउटा थर हुन्छ, मेरो थर त अब मान्छेको एउटै नाम हुन्छ, त्यही भएर जस्तो तपाईँले एउटा बुढानीलकण्ठमा हेर्नुहोस् स्कुलमा, त्यहाँ चाहिँ कुन गाउँबाट आएको र थर लेख्दैन क्या, थाहा हुँदैन साथीलाई कुन थरको थाहा हुँदैन क्या, नाम मात्रै लेखिन्छ क्या त्यहाँ।
ओहो, राम्रो संस्कार हो।
त्यो स्कुल त्यस्तो छ होइन, राम्रो संस्कार छ क्या त्यो स्कुल, बुढानीलकण्ठ स्कुल। भने जस्तै म घरमा सम्झिन्छु कि मैले अब मेरो कथा आउँदैछ होइन, त्यो चाहिँ म अलिकति त्यस्तै त्यस्तै छ, अलिक फरक छ। अहिले घटना के घटेको छ भने गाउँमा, मेरो गाउँको मेरो आमालाई मैले गाउँमा जातको तपाईँले अघि घुमाउरो पाराले भने जस्तै कन्भिन्स गराउन सक्दिनँ क्या हत्तापत्ता।
त्यो
मैले अमेरिकामा बस्ने एउटा अमेरिकनलाई ल्याएँ भने मेरो गाउँमा पार्टी हुन्छ होइन, के खान्छ के लाउँछ कुन संस्कृतिको मतलब छैन।
एकदम सही
तर मेरो तल्लो घरको एउटा तामाङको छोरी होइन, एउटा लिम्बूको छोरीलाई चाहिँ मैले जुन कि बढेमा भन्दै आउने, दुःख पर्दा के अरे बोकेर चाहिँ के अरे उसमा जानुपर्ने हस्पिटलमा, गाईवस्तुसँगै हेर्ने होइन, त्यस्तो मान्छेलाई चाहिँ बिहे गर भने फेरि यस फल्नाले बिगारिहाल्ने कुरो। जब यी संस्कार मिल्छ, सम्पूर्ण मिल्छ, त्यही माटोमा हुर्केका अथवा नेपालमै हुर्केका व्यक्तिहरू उनीहरूलाई एक्सेप्ट गर्दैनन्। तर जुनसुकै जातको होस्, विदेशी आयो भने होइन उनीहरूलाई एक्सेप्ट गर्ने हाम्रो समाज छ।
हो नि,
यसलाई चाहिँ हामीले बिस्तारै पखाल्दै गइरहेछौँ होइन, अरूले पनि गरिरहेछन्, बिस्तारै समय बित्दैछ।
सही कुरा, सही कुरा। अनि तपाईँ हामी जस्तो केही नभए पनि शिक्षित छौँ, समाज परिवर्तनको लागि पनि हिँडेका छौँ नि त हामीले। त्यो भएर पनि हामीले परिवर्तन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ, जरुरी पनि छ। किनकि हामीले गरेन भने कसले गर्ने?
हो,
त्यो चाहिँ तपाईँको पनि रेस्पोन्सिबिलिटी हो, मेरो पनि रेस्पोन्सिबिलिटी हो। किनकि अरूले गरेर होइन नि त, तपाईँ र मैले नै गर्ने हो क्या। म चाहिँ अरूलाई देखाउनुभन्दा मैले गरेको छु कि छुइनँ भनेर सो मूल्याङ्कन हुन्छ नि, आफैले आफैलाई मूल्याङ्कन गर्छु क्या।
आफूले नै गर्ने हो।
त्यसपछि चाहिँ अरूलाई तुलना गर्न सकिन्छ
परिवर्तन त तपाईँ र मबाट पनि भएको छ जातका कुराहरूमा होइन, हामीले उडाइदिउँ त्यो भनेको कस्तो भने हामीले हेरेनौँ क्या होइन, जस्तो आफ्नै हुनुपर्छ होइन भन्ने कुरा तपाईँले पनि सही गर्नुभएको छ, मैले पनि गरेँ।
भन्ने कुरा त गए गए गए
र हाम्रो जुन कार्यक्रम जस्तो यो प्रड्युसर हाम्रो विजय सरले पनि त्यही गर्नुभएको छ। हामीले सुरु गऱ्यौँ, अब सम्मान हो यो, हामीले चाहिँ सुरु गरिसक्यौँ होइन, हामीले बोल्न मिल्छ क्या अब, हो कि होइन भन्नु न।
सम्मान हो। देखायौँ नि त, हामीले गरेर देखायौँ।
देखायौँ, गऱ्यौँ गऱ्यौँ जिन्दगी।
मैले गरेँ, मैले नगरे कसले गर्ला भन्ने चाहिँ हो, किनकि हामीले गऱ्यौँ त्यो कुरा हो।
तर जिन्दगीमा नि सर माया गर्ने मान्छे नि जोसुकै होस् क्या, माया गर्ने मान्छे भयो भने चाहिँ हुने रहेछ क्या।
जीवन जिउने हो नि त।
कस्तो मलाई त्यो मन नि
मायाभन्दा संसारमा त ठुलो कुरो केही पनि छैन। हेर्नुहोस् न त, साँच्चै भन्दाखेरि छोरी मान्छेले, अब छोरा मान्छेले पनि आफ्नो तरिकाले सेक्रिफाइस गरेको हुन्छ। छोरी मान्छेले सारा दुनियाँ उ गरेर, मेरो सानै छोरी छिन्, मैले जोडे अहिले 4 वर्षको भइन्, म एभरेस्ट जाँदाखेरि 2.5 वर्षको थिइन् होइन। म जीवनमा रोएँ होला मेरो छोरीको यादले, अथवा जीवनमा त्यति धेरै रोएको समय भनेको म सगरमाथा चढ्दाखेरि हो।
है
मैले 30 दिनमा एक दिन पनि उसको फोटो हेरिनँ, म हेर्नै सक्दिनँ थिएँ होइन, हेर्नै सक्दिनँ थिएँ।
है
छोरी मान्छे त्यसै त छोरी मान्छे बाबासँग अट्याच हुन्छन् पनि। अनि मेरो प्रिय मान्छे हो के छोरी मान्छे, संसारको सबैभन्दा प्रिय मान्छे को भन्दा मेरो छोरीलाई भन्छु। अनि अहिले लाग्छ यसो हेर्छु, अनि छोरी 2.5 वर्षको छन्, सबैले यस्तो कहाँ सानो छोरीलाई छोडेर कहाँ गएको, किन गएको भन्ने। अनि एभरेस्ट जाँदाखेरि सगरमाथा आरोहण गर्दाखेरि प्रायः सबैको होला औँठी, घडी, एटिएम कार्डहरू, महत्त्वपूर्ण कुराहरू सबै बुझाएर गएँ भनौँ न मेरो उसमा चाहिँ प्र्याक्टिसमा। अनि म बुझाएर गएँ। जाँदाखेरि अनि दुईवटा ल्याप्चे हानेर आफूले केही भयो भने भन्ने हुन्छ।
ए
अनि जाँदाखेरि जीवनमा यति म रोएको छु, त्यो रोएको भनेको छोरीलाई छोडेर मात्रै हो।
है
त्यति मिस गरेँ कि मैले मेरो छोरीलाई। अब त्यसै त भराइ त छोरी मान्छे अलिकति जसले जे भने पनि छोरी मान्छे फरक नै हुन्छन्। अनि आखिरी मैले भन्छु नि तपाईँको, अनि मेरो बुढीले कहिलेकाहीँ मलाई सँगलाई भन्छ, तपाईँको छोरीलाई यस्तो प्रिय गर्नुहुन्छ, प्रिय छ तपाईँको लागि, यति माया गर्नुहुन्छ, म पनि त कसैको छोरी हो नि त, मलाई पनि यसरी नै हुर्काएको भन्छ क्या। साँच्चै हो पनि। राति उठेर म हेर्छु छोरीको अनुहार क्या, जसले जे भनोस्, जसले जे भने पनि चाहेर पनि नचाहेर पनि अहिले 4 वर्षको भइन्, 19-20 वर्षपछि 22-24 वर्षमा त जान्छिन् जान्छिन् होइन।
हो
त्यो बाबाले चाहेर पनि नचाहेर पनि जानुपर्छ, त्यो प्रकृतिको नियम हो। अनि त्यो सम्झिन्छु, 20 वर्षपछिको सम्झिन्छु, आँसु झर्छ मलाई क्या, कसरी पठाउने होला, संस्कार कस्तो होला।
है
अनि त्यही भएर म भन्छु कि सबैभन्दा तिमीले मन पराएको मान्छे तिम्रो विशेष हुन्छ, उसले बुझ्दैन। छोरालाई चाहिँ म भन्छु मन पराएको मान्छे तपाईँले अघि भने जस्तै मन पराएको मान्छे आफ्नो लागि विशेष हुन्छ क्या।
तर मन पराएको मनलाई संस्कार दिने बाबुआमा चाहिँ को कस्तो हुन्छ त्यो चाहिँ हेर्नु।
हो
बाबुआमाको संस्कारले बच्चाहरू हुने हो क्या।
हो हो
अनि बाबुआमाको संस्कार कस्तो छ त्यो अनुसार नै तिमीले हेर्नु भन्छु क्या। तिमीले मन पराउनु त्यो अपराध पनि होइन, तिमीले जो जस्तो धर्म होस्, जुन जातको होस्, तिम्रो कुरा हो त्यो। मन पराउनु पाइन्छ, माया गर्न पाइन्छ, तर उसको बाबा आमाको उसलाई दिने शिक्षा, ग्रुमिङ कस्तो छ, सोसाइटी कस्तो छ, त्यो चाहिँ हेर्नुपर्छ। किनकि उसले बाँकी जीवन, बाँचेको जीवन चाहिँ आफ्नो मन परेको मान्छेसँग जिउने हो नि त।
हो त,
अनि सजाय भोगे पनि आफैले हो, राइट डिसिजन गरे पनि रङ डिसिजन गरे पनि आफैले गर्ने हो।
आफैले हो, सही
अनि म चाहिँ सधैँ के भन्थेँ भने पहिला पनि बाबा आमासँग राम्रो सल्लाह चाहिँ लिने हो, डिसिजन मेकर चाहिँ तपाईँ हो क्या।
हो, आफै हो, हो
किनकि तपाईँले विवाह गर्ने हो नि त, डिसिजन मेकर तपाईँ हुनुपर्छ। सल्लाह अनुभवको आधारमा बाबा मम्मीको हो, सल्लाह गर्नु पर्यो, हामीलाई सही ट्र्याकमा ल्याउने हो, उहाँहरूको कर्तव्य हो।
हो, पर्यो,
तर डिसिजन मेकर चाहिँ तपाईँ हो, किनकि अरूलाई दोष लगाउनु पाइएन, त्यो हो क्या।
त्यही हो।
अनि मैले त्यो छोरीको कुरा हेर्छु, अनि छोरीलाई उसको हेर्छु, 20 वर्षपछि सम्झिन्छु, अहिले आँसु झर्छ क्या।
20 वर्ष पछाडिको सम्झिनुहुन्छ होइन, त्यो त यस्तो हुन्छ बिस्तारै, त्यो त यस्तो हुन्छ, टाढा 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 हुँदै जान्छन् नि त।
अनि म प्रत्येक दिन म छोरीलाई चाहिँ, प्रत्येक दिन छोरीलाई चाहिँ घरबाट निस्किँदा खुट्टा ढोगेर मात्रै निस्किन्छु क्या।
ए त्यो कुरा मैले तपाईँको पहिला नै भनिराख्नु भएको थियो, त्यो एउटा संस्कार, खतरा संस्कार चाहिँ राख्नु भएको छ है तपाईँले, त्यो अरूले पनि बुझ्नु चाहिँ पर्छ त्यो कुराहरू।
प्रत्येक दिन म खुट्टा ढोगेर मात्रै निस्किन्छु। अनि मलाई किनकि छोरी त्यही भएर पनि मैले दुई तिनवटा कुराहरू छन् मसँग छोरीलाई। म छोरीलाई कहिले होस्टेलै हाल्दिनँ। छोरीलाई किन होस्टेल हाल्दिनँ भने उसले पढ्ने समय यो चाहिँ अब तपाईँ डिसिजन दर्शकहरूलाई मैले उहाँको डिसिजन, उहाँको मेरो आफ्नो ओपिनियन त भन्न पाएँ नि मैले, होइन?
ओ पाएँ पाएँ, किन नपाउँ।
मेरो यो कुरा हो, हजुरहरूको डिसिजन तपाईँहरूले के भन्नुहुन्छ। तर के हो भने अब 20-22 वर्ष 24 वर्षमै गइन् भने पनि तपाईँले पढाउन्जेलखेरि 15-16 वर्ष त होस्टेल राख्नुपर्छ। अनि 15-16 वर्षको समय भनेको त बाबाआमासँग कहिले बस्ने छोरी के, चाहेर नचाहेर पनि विवाह गरेर जान्छन् नि।
त्यही त अनि सही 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 सही,
तपाईँले ल्याउनु भयो भने त्यो 15 वर्षको ग्यापको भ्यालु त गर्नै सकिँदैन, कहिले मूल्याङ्कन गर्न सकिँदैन, होइन?
सकिँदैन सकिँदैन।
अनि सानो उसँग बाबा मम्मी खेल्ने समय, खुसी हुने समय, रमाउने समय। त्यही भएर मेरो छोरीलाई पनि मैले अलि ढिलो स्कुल पनि, त्यो मेरो व्यक्तिगत के अरे स्वार्थता होला, दर्शकहरूसँग म माफी चाहन्छु। र मैले छोरीलाई अलि स्कुलमा, छोरा 3 वर्षको थियो भने छोरीलाई 4 वर्ष मात्रै स्कुल हालेँ कि। त्यो समय चाहिँ मसँग मेरो स्वार्थताको लागि मसँग राखेँ कि मैले 1 वर्ष बढी भनौँ न, अब 4 वर्षदेखि मात्रै मैले स्कुल हालेँ।
एक वर्ष आमा बाउसँग बसेको छोराछोरी र होस्टेलमा धेरै फरक पर्छ नि होइन, फरक छ
किनकि अघि अघि अनि त्यो पनि भयो, त्यो पनि भयो। र त्यो होस्टेलमा बस्ने समय नि बाबुआमाले पाउँदैन क्या, छोरा होस् या छोरी, छोरा होस् या छोरी पाउँदै पाउँदैन, त्यो कहाँ फर्काउन छ।
पाउँदैन। हो सही कुरा।
जस्तो कि अब अघि तपाईँले भन्नुभयो नि विदेशका कुरा, अब धेरैको त बाध्यता छ नेपालीहरू, अब हामी जागिरी भएर मात्रै भनिरहेको छुइनँ मैले, म पनि त यही समाजमा हुर्केको, यो गाउँमा हुर्केको, यही माटोमा हुर्केको मान्छे हो।
हो हो हो
तर गर्न सक्ने व्यवस्था र गर्न सक्ने अवस्था धेरै छन् आफ्नै देशमा। तर तपाईँ सुन्नु न, विवाह गरेको 6 महिनामा अथवा विवाह गरेको 15 दिनमा चाहिँ विदेशिनुपर्छ, होइन?
कस्तो पीडा हुन्छ है।
अनि त्यो 10 वर्ष बस्छन्, 15 वर्ष बस्छन्, त्यो भित्र त उसले 1 अरब रुपियाँ कमाएर लियो भने पनि त्यो समयलाई चाहिँ क्यालकुलेसन गर्दा त्यो अरबले त भ्याउँदैन कि।
भ्याउँदैन।
त्यो समय, त्यो चाहिँ आत्मीयता, त्यो माया भनेको पैसामा कन्भर्ट गर्नै सकिँदैन।
अस्ति अमेरिकामा एकजनालाई यो कुरा, एकजनालाई 40 वर्षपछि, 30 या 40 मैले न्युज हेर्नुपर्ने, 40 वर्ष पछाडि उसलाई निर्दोष साबित गर्यो र अरबै पैसा दियो के, निर्दोष पैसा अरबै दियो।
हो हो हो, मैले सुनेको थिएँ।
तर ऊ घन्टौँसम्म बसेर अदालतमा रोयो क्या, मलाई त्यो टाइम दिएन त, त्यो 40 वर्ष मलाई फर्काइदियो क्या, चाहिँदैन केही पनि। कस्तो तपाईँले भने जस्तो कि 20 वर्ष 25 वर्ष विदेश हुन्छन् छोरा, त्यो माया क्या त्यो है,
अनि पैसाले मात्रै त त्यो उसको समय त उसले छोडेको, उसले भोगेको पीडा, अब जस्तो कि 40 वर्षसम्म उसले घर छोडेर बस्दाको अवस्थामा त, जेलमा बस्दाको अवस्था त, परिवारसँग बिछोडिएर बस्दाखेरिको अवस्था, मैले त्यही फिल गर्थेँ कि, सधैँ फिल गर्ने त्यही हो म एभरेस्ट जाँदाखेरि।
जेलमा बस्दा होइन कस्तो भयो होला। त्यो मान्छे जेलमा बस्दा
अनि धेरैचोटि मलाई म एभरेस्टबाट फर्किन्छु फर्किन्छु भनेर भन्थेँ। मेरो बुढी त अघि नै तपाईँले कुरा गरिहाल्नु, लिम्बू समुदायबाट हो, लिम्बू हुन् मेरो बुढी। त्यो भएर पनि मेरो बुढीले मलाई धेरै सपोर्ट पनि गर्यो, आँट पनि गर्यो। अनि मलाई भन्यो कि अब म उसले के भन्यो भने म त फर्किन्छु, म त सक्दिनँ अब, अनि किन नसक्ने, के भयो भन्यो। अनि मलाई त घरको धेरै याद आयो, म सक्दिनँ भने। अनि त्यहाँबाट उसले मलाई भन्यो, तपाईँ छोरा हो, तपाईँको पनि छोराछोरी हो, म पनि त आमा हो, मेरो पनि त छोराछोरी हो, कर्तव्य मेरो पनि त छ छोराछोरी हुर्काउने, होइन? तपाईँ फेरि यो कस्तो छ भने इन्टरपोलको 100 वर्ष भनेको त हामीले जीवनमा भेट्दैनौँ, अर्को 100 वर्ष आउनु पर्यो, 100 वर्ष।
हो त।
अनि फेरि यो इतिहास, यो शान लिएर जानुभएको छ नि, संसारभरि चिनाउने यो उद्देश्यले जानुभएको छ नि, यो कुरा तपाईँले पुरा गर्नु भएन भने घरको ढोकै खोल्दिनँ भन्थ्यो, बन्द हुन्छ तपाईँको लागि भने। त्यो पनि एउटा सुन्दाखेरि तितो लाग्ला, तर मेरो लागि पोजिटिभ हो क्या, किनकि हामीले यो अवसर पाएको इन्टरपोलको संसारभरिको नेपालीको छोरोले पाएको अवसर, एक 100 वर्षमा चाहिँ एभरेस्ट चढ्न जाने, अर्को नेपाल प्रहरीको पनि पहिलो, त्यो भइराख्दाखेरि चाहिँ आँट गरेकै हो उसले पनि, किनकि म केही माथि तलमाथि भएको भए त उसको जिम्मेवार हो नि त, होइन?
होइन, उहाँ पनि पोजिटिभ हुनुहुन्छ, धेरै पोजिटिभ हुनुहुन्छ। पाएको हो, हो हो, धेरै राम्रो। अब त्यो त फरक विषय, त्यो त फरक विषय हो। अब पेसा हजुरकै पेसामा हुनुहुन्छ उहाँ पनि होइन, त्यो दुईजनाले दुःख सुख काट्नु भएको छ।
हजुर हजुर, हामी सँगै छौँ।
अब तपाईँ र म भेट भएपछि गफ गर्नु धेरै लामो लामो हुन्छन् हाम्रो होइन। जस्तो अस्ति दुबई गयौँ हामी होइन, तपाईँ कतातिर जानुहुन्थ्यो, कतातिर घुमिराखेको हुनुहुन्थ्यो, हामी कता घुमिरहेको हुन्थ्यौँ, सँगै भएन, जानेर आउने मात्रै भए।
हो नि, हो नि, हो नि। होइन, कस्तो संयोगै त्यसो भयो। तपाईँहरू फर्केपछि फेरि गएँ नि त म त दुबईमा, मलाई इन्टरनेसनल पुलिस अर्गनाइजेसन एकाडेमी भनेर म बस्छु नै भनेको थिएँ।
त्यतिखेर पनि बस्ने भन्नुहुन्थ्यो तपाईँ, टाइमिङ मिलेन नि त।
मलाई बिचको ग्याप अलि लामो भयो, फेरि अब हरेक कुरा हेर्नु पऱ्यो नि, एउटा कर्मचारी मान्छेले धेरै म्यानेज गर्न सक्दैनन्, कसरी म्यानेज गरेको हरेक कुरा समयको पनि म्यानेज हुनु पऱ्यो, आर्थिक रूपमा पनि त म्यानेज गर्नु पऱ्यो, त्यो कुरा हो।
सही कुरा। पर्छ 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 पर्छ।
र तत्कालै आएपछि चाहिँ म गएँ हजुर, फेरि दुबई नै गएँ, श्रीलङ्का पनि गएँ, कुवेत पनि गएँ।
पुरुजी अब श्रीलङ्कातिर पनि जानुभएको थियो,
र अनि यो इन्डियामा चाहिँ डाक्टर अम्बेडकर भन्ने संविधानविद हुनुहुँदो रहेछ, यति सम्मान गर्दो रहेछ त्यो, अहिलेसम्म उहाँले चाहिँ लेखेको संविधानै हाम्रो महात्मा गान्धीको समकक्षी हुनुहुँदो रहेछ।
त्यस पछाडि घुम्नुभयो। ए हजुर हजुर,
उहाँले लेखेको संविधानै अहिलेसम्म पालना गर्छन्, संसारको सबैभन्दा लोयल र राम्रो संविधान भन्ने रहेछन् डाक्टर अम्बेडकर त्यहाँ।
चलिरहेको छ होइन? ए
अनि त्यो अम्बेडकरबाट पनि मलाई अन्तर्राष्ट्रिय सम्मान चाहिँ पाएँ, एकदम गर्वको कुरै छ।
ल बधाई छ, तपाईँ जानुभएको थियो, धेरै सम्मान पाउनु भएको छ होइन, धेरै।
Thank you, thank you हजुर।
अब तपाईँ हामी सहयात्रा पनि धेरै गरियो होइन, दुःख सुख चिया खानदेखि लिएर देश बनाउनुतिर पनि सोचियो नि फेरि हामीले, हुन्छ नि एउटा हामी गफ पनि त्यसरी गर्थ्यौँ होइन, के के सोच्थ्यौँ भन्दै हुन्थ्यो नि,
अलि मेरो हो नि, हो नि, हो नि। तर आफ्नो क्षेत्रबाट चाहिँ राष्ट्रको लागि योगदान चाहिँ गरेका छौँ, गर्नु पनि पर्छ।
के भन्दै हुन्थ्यो नि त।
होइन, त्यही सम्मानको कुरा नि अस्ति भर्खर।
ए सम्मान धेरै पाउनुभयो तपाईँले होइन, अनि धेरै अवार्ड पनि पाउनुभयो त गीत सङ्गीततिरबाट पनि तपाईँले रचना राम्रो गर्नुहुन्छ, गाउँको पनि लेख्नुभयो नि तपाईँले गीत?
हजुर हजुर, कोसिस गरिरहेको छु। खुम्बु पासाङलुम्बु गाउँपालिकाको आधिकारिक चाहिँ राष्ट्रिय गीत प्रमोसनल सङ भनौँ न, टुरिज्म प्रमोसनल सङ पनि मैले नै गरेँ पहिलोचोटि।
हजुर।
हाम्रो क्लासमेट नै हुनुहुन्थ्यो उहाँ, योभन्दा अघिल्लो गाउँपालिकाको अध्यक्ष पनि अहिले पनि हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष स्वर्गीय निमदोर्जी शेर्पा। बिचरा उहाँलाई चाहिँ क्यान्सर लागेर बित्नुभयो।
हो
उहाँलाई त म सधैँ सम्झन्छु, किनकि समकक्षी पनि हो उहाँ, हामी सँगै पढेको। अनि उहाँकै सहयोगमा, साथ सहयोगमा गरेँ मैले। त्यसपछि लगत्तै चाहिँ म सगरमाथा त चढेको थिइनँ, तर सगरमाथाको सम्बन्धी गीत पनि पहिलोचोटि गरेँ मैले, राजेश पाइल नचढिकन।
गर्नुभयो नचढिकन है।
अनि राजेश पाइल राईले गाउनुभएको थियो। अनि हाम्रो वरिष्ठ कम्पोजर हुनुहुन्छ, म्युजिक डाइरेक्टर हुनुहुन्छ राजेश सिंह दाई, उहाँप्रति त उहाँको त प्रशंसा गरेर कहिल्यै सकिँदैन।
राजु दाइ उहाँ त अब नेपाली गीत सङ्गीतको जिउँदो इतिहास हो, बादशाह हो।
उहाँले नै हो नि, बादशाह नै हो नि। अनि उहाँले गर्नुभएको एकदम राम्रो सगरमाथा सम्बन्धी फर्किआउने हो कि होइन भन्ने थियो। त्यो त्यतिखेरको मैले गरेको गीत अहिले सम्झिन्छु म, एभरेस्ट अहिले चढेर आएँ। अनि त्यो गीत लेख्नलाई त्यतिखेरको त मेरो परिकल्पना हो, कल्पनाभित्रको। अहिले चाहिँ त्यो गीत पनि मैले न्याय गरेँ जस्तो लाग्यो, किनकि त्यतिखेरको रियालिटी अहिले मैले भोगेको छु क्या, भोगेँ भनौँ न आफूले चढ्दाखेरि।
हो त हो त।
त्यसपछि पनि गरेँ प्रकृतिका गीतहरू पनि, विशेष गर्न हाम्रो नेपालको पहिलो महिला सगरमाथा आरोही हुनुहुन्छ पासाङलुम्बु शेर्पा, उहाँको पनि गीत गरेको छु।
उहाँको मूर्ति बनाएर छ है त्यो माथि लुक्लाप खोला के यस्तो साइडमा रहेछ, हामीले त्यहाँबाट हेर्दै हेर्दै गयौँ।
छ गेटमै छ नि, गेटमा छ। हजुर हो, हो,
जस उहाँहरूप्रति हामी एकदम
ठ्याक्कै त्यो गेटमा पहिलो गेट, म जन्मेको घर त्यो गेटसँगै जोडिएको घर हो।
ए तिनीहरू हो।
हजुर, त्यही हो म जन्मेको घर चाहिँ।
ए ल, कार्यक्रममा हामी अब धेरै गफ गर्न खोज्दा खोज्दै पनि अब फर्मेट हुन्छ कार्यक्रमको होइन।
हो नि, हो नि।
अनि अब साह्रै खुसी लाग्यो तपाईँले जुन यो खाँदै हुनुहुन्छ नि, यो कप हजुरलाई नै हो, तर नयाँ आउँछ, यो चाहिँ राखौँला।
हजुर, ओहो, धन्यवाद, धन्यवाद।
अनि जुन यो
यो पोडकास्टको चाहिँ श्रीदेवसँग भन्ने जस यो नयाँ एउटा कन्सेप्ट छ, तपाईँसँगको सहयात्रा मलाई पनि के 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 गर्न मन लाग्छ त्यो त कस्तो खुसी लाग्यो।
तपाईँ हामी गरिराख्छौँ टाइम टाइममा होइन।
Thank you very much.
मलाई सम्झिनु भयो। तपाईँको यो लिस्टमा चाहिँ म पनि पर्न सफल भएँ क्या, बिर्सिनु भएर रहेछ भन्ने सोचेँ।
त्यो म बिर्सिन्न मेरो साथीहरूलाई।
Thank you very much, एकदम धेरै धेरै
अझै कतिले गाली गर्नुहुन्छ होला, अब धेरैजना हुनुहुन्छ होइन, खोइ लिस्टमा राखिनुहोस् भन्नुहुन्छ होला, सरी भन्छु उहाँहरूलाई होइन।
हो नि, हो नि हजुर।
यो बगानको यो अर्ग्यानिक हो, इलामको यो ग्रिन टी हो, मजाले खानु होला, उहाँहरूले माया गरेर हामीलाई दिनुभएको छ तपाईँको लागि होइन।
ए हजुर, हस्, thank you very much. अनि यो हामी सगरमाथाको मान्छे, गुराँसै गुराँस फुल्ने, गुराँसैको पनि ग्रिन टी खान पाइयो क्या यहाँ।
ए त्यसो भने पख्नु, त्यसो भने यो लानु, तपाईँले कुरा गर्नुभयो त्यही खानु।
हेर्नु न कस्तो कस्तो राम्रो यो गुराँसै गुराँसको होइन। अनि यो ठ्याक्कै यहाँ गुराँसै गुराँसको भयो नि त यो।
ए यो दुई किसिम तिन किसिमको बनिएको छ, एउटा यो बगानले नै निकाले हो होइन।
ए कस्तो राम्रो। ल धन्यवाद हजुर, धन्यवाद।
अनि अब
किनकि गुराँसको रस खाएरै हुर्केको नि त हामी त।
हो, अब अहिले चाहिँ यो तिनवटा चिज तपाईँलाई, यो अनि अर्को Moringa powder यहाँ छ।
हस्, thank you हजुर, thank you very much.
यो चाहिँ पाउडर छ नि, तपाईँले पहिला खानुभएको छ कि छैन यो?
हजुर, यो मैले खाएको छुइनँ कि क्या हो?
छैन होइन। अब सुन्नुहोस् है, यो के छ, यसले के के फाइदा गर्छ भन्ने कुरा, बेफाइदा भन्ने केही पनि रहन्छ होइन।
हजुर
मैले त प्रयोग गरिरहेको छु कि अहिले पनि खाइरहेको छु। यो चाहिँ युट्युबमा सर्च गरेर नि हेर्नुभयो भने यसको नालीबेली सबै हजुरबादेखि लिएर नातिसम्मको भने जस्तो सबै यसमा छ।
पनि। ए यो खाएपछि तपाईँ जस्तै ह्यान्डसम हुन्छ होला।
म साथ हुन त यो खाएर अलिकति चमक चाहिँ आएको, यो चाहिँ रियालिटी हो। अब मलाई चाहिँ त्यस्तो भयो, अब तपाईँलाई कस्तो हुन्छ? अब तपाईँलाई म अब 5 दिन पछाडि देख्छु, अब तपाईँलाई 5 दिन पछाडि यो हेर्छु होइन, तपाईँलाई पनि यो उपहार हो होइन।
मलाई चाहिँ अलिक चम्किलो भए पनि भइहाल्यो, कालो कालो मान्छेलाई चम्किलो। ओके, हस्
अब यो तिनवटा चिज तपाईँलाई उपहार हो, यो माया गर्नु होला, यो पनि हालेर यसमा खाँदा पनि हुन्छ, यो हालेर यसमा खानु होला, हामीलाई सम्झना गर्नु होला, यो कार्यक्रममा सम्झना गर्नु होला, यसमा घरिघरि खाँदै।
हस्, thank you very much, thank you very much, हस्, thank you very much, हस्।
साह्रै खुसी लाग्यो, धन्यवाद।